बाबै भिड देख्न थालिन्।
हामी सायद पुग्न आँटेको होला। आहा दामी के हल्लिन्छ त है, हेर्न भयो झुमझुम यहाँबाट खाइदिउँ त।
यहाँ आम्मा पाको पकेर मनपर्छ। छिटो नै यहाँ आउन। एउटा गीत गाइदिउँ। एकान्तमा रोए पनि सिक्किमको गाडी आइरहेछ। त्यसमा रहेछ मेघालयको, ऊ पर मेघालयको गाडी छ। मोबाइल देऊ मलाई,
अबि भयो झार्छ।
यहाँ खिच्छु नि। म मुलो मात्रै पो घुम्न आएको होला भनेको थिएँ।
कति आउँछ त्यो
कति आउँदो रहेछ
Production, take one. Action!
Hello guys, है आज माथि
भेटा
के भन्ने यो।
Sound production, take two.
Hi guys, good morning.
Action!
आज त हामी यो धरानको नजिकै उच्च जग्गामा भेडीगोठ भन्ने ठाउँमा हामीहरू
Action!
भेरेटार
भेडेटार भन्नेमा हामी जाँदैछौँ घुम्नलाई। अहिले नास्ता पानी भइसकेको छ, अब हामी जाँदैछौँ, हामी यात्रा गर्दैछौँ।
यहाँबाट प्रस्थान गर्दैछ।
Let's go, come on. यहाँ रहेछ चोक, त्यहाँबाट यति हो देखाएको अनुसार जानुपर्दो रहेछ।
जाँदैछौँ होइन।
कता कता हुन्छ। धनकुटा रहेछ, त्यता आमामा जिरो पोइन्ट अरे, औँसी पार्क अरे, सुब्बा बुढा सुब्बा रहेछ, भानुचोक रहेछ, पुरानो बजार।
बुढा सुब्बा
आम्मा यहाँबाट दृष्टि कति मजाको हौ बजारहरू।
अब हामी लाग्दैछ।
अनि उमाथि चाहिँ ठिक्कै पाहाड सुकुना जस्तो लागेको के मलाई। वा अब हामी पनि लाग्दैछौँ बाटोको तपाईँहरूलाई सिनहरू देखाउनेछु। के भन्नु, के मजा घर नै चिटिक्कै फेरि अचम्म। ल है, दुईजना बस तिनजना बस्ने लायकको रहेछ।
अगाडि देखाउने होइन, आफूलाई देखाउने भने फेरि यस्तो होइन, अनि यस्तो गर्ने होइन, अनि फेरि आफूलाई पछाडि गर्नु पऱ्यो भने ए डबल खिचिँदो रहेछ।
हाई गाइस, अहिले हामी भेडेटार जाँदैछौँ। भेडेटार जाने बाटो चाहिँ यस्तो रहेछ, जस्तो तिनधारे सेम छ, तिनधारे सेम टु सेम त्यो खरसाङ जाने बाटो।
देखाउनु
यहाँ हेर्नुहोस्, यहाँ भ्युजहरू हेर्नुहोस् त, वाउ भेरी फाइन।
हेर्नु
उतालो त्यो रातो छाना भएको के हो भाइ त्यो?
त्यो आर्मी क्याम्प हो।
आर्मी क्याम्पहरू हेर्नुहोस् त कति दामी। उतलबाट आएको हामी, ऊ तल रोडदेखि गरेको बाटो आएको उकालो। हेर्नुहोस् त भित्रभित्र पनि होटल, बाफ्रे क्या दामी दामी होटल। यहाँ तल पनि होटल रहेछ। यता भाइ, ओ गाइड कम।
हो
है होटलहरू रहेछ, कति राम्रो रिसोर्टहरू है। यता जङ्गल एरिया भए पनि क्या दामी। अब हेर्नुहोस् गाइस, यहाँ सिक्किमको गाडी आइरहेछ। एसकेएम हो, एसकेएम छ। यहाँ पनि डुल्नु आएको रहेछ।
कति आउँछ यहाँ होइन, वेस्ट बङ्गाल सिक्किमको कति आउँछ,
उहाँ रहेछ मेघालयको, ऊ पर मेघालयको गाडी छ। मेघालयको मान्छेहरू आएको धेरै टाढो टाढोबाट घुम्न आउँदो रहेछ कि। म मुलो मात्रै पो घुम्न आएको होला भनेको थिएँ।
कति आउँछ त्यो।
कति आउँदो रहेछ
उयो हेर्नु घर के हो त्यो, अब कस्तो ठाउँमा घर।
कति मजा घर है एकान्तमा।
उहाँ पनि रहेछ घर, उहाँ माथि,
त्यो बाथरुम टोइलेट पो रहेछ हो, सरकारी टोइलेट के ए माथि भित्रभित्र नाइट लाइटहरू पनि रहेछ नि त यहाँ।
उहाँ माथि ऊ पर हेर्नु त निलो घर। नाइट लाइट ऊ यहाँ त यहीँ छ, नाइट लाइट यहीँ छ।
अन्त
अनि
भनेपछि यहाँ त कस्तो राम्रो हुन्छ होला नि नाइटमा।
अबे यो त बल्छ नि राति त, कस्तो झलबल्छ।
एउटा गीत गाइदिउँ। एकान्तमा रोए पनि बाहिर म खुसी हुन्छु, मलाई हाँसिदेऊ नभन, मलाई रोइदेऊ नभन, आँसु किन्न पाइने भए।
दार्जिलिङतिर छिरे छिरे जस्तो लागेन।
अनि के त दार्जिलिङकै सिनहरू त छ सबै। अब खरसाङ सिक्किम बेलामा सबै यस्तै छ।
सेब अनि अब भेडेटार त हामी पुग्नु अझै डल्लै बाँकी छ। यो चाहिँ भर्खर स्टार्टिङमा चाहिँ यस्तो हो क्या।
ए लु जाउँ अब, let's go.
ल ल
कमान ढिलो।
स्टार्ट।
हाई गाइस, अहिले हामी यही बाटो आएको हो। भाइ देखाइदिन्छ बाटो, यो बाटो टर्निङ हुँदै आएको।
ऊ परबाट
यो चाहिँ तिन धारे जस्तै छ। अब हामी भेडेटार आइपुगेछौँ। अब कति छ भाइ?
20-30 पाइला।
20-30 पाइला छ अरे। अनि हामी भेडेटारमा थोरै हामी यसो घुमघाम गर्ने, अनि फेरि हामी घर फर्किने, के के केहरू पनि खाने हो। यहाँ हेर्नुहोस् त भित्ता डल्लै म त उयो लाग्यो हो। चिन्ताको मुलो हामी यस्तै पनि बस्ने हो, यस्तै पनि बस्ने हो।
है कस्तो राम्रो क्या
मनपर्छ के यस्तो पाखो पखेर मनपर्छ।
तल क्या। ऊ पर पनि हो, ऊ पर पनि हामी जान्छौँ।
जान्छौँ।
ऊ पर त्यो टुप्पोमा, ऊ पर टुप्पामा हामी त्यो बर्थडे सर्डे गर्नुलाई त्यहाँ पुग्छौँ।
किन जाने त्यहाँ? के काम छन्? ए त्यहाँ सधैँ जान्छ भने।
अब चाहिँ हामी
गाइस हामी अहिले भेडेटार आइपुग्यौँ। भेडेटार चाहिँ नाम चाहिँ रहेछ तर भिराल रहेछ। अनि यहाँ माथिको देख्दैको चाहिँ यसो घुम्ने जग्गा रहेछ। हामी त्यहाँ पुगेको छैनौँ अहिले।
अब जानु।
अनि त्यहाँ पनि जाने हो, त्यहाँ पनि चढ्ने हो। त्यहाँबाट चारै दिशा देख्छन् गरे। अनि अब हामी त्यहाँ जाँदैछौँ। यो चाहिँ यसो चिया खाने रिफ्रेस हुने ठाउँहरू रहेछ है। ल हेर्नु, बजार उता पर्छ।
के जस्तो लाग्यो अरे यो?
यो त चित्रे बजार हो जस्तो लाग्यो मलाई।
है
यहाँको चित्रे बजार भन्ने ठाउँ जस्तो लाग्यो।
हो
जङ्गलको एरियाभित्र क्या हो, जङ्गल कम्पाउन्डभित्र बजारमा।
हो।
हाई गाइज, हामी भेडेटारमा आइसकेको छौँ। अब भेडेटारको माथि त्यो सिनमा जाँदैछौँ। कता हो पनि काका चढ स्काई वकतिर हामी जाँदैछौँ। काका चढ्नु पर्ने हो। मुटु पनि कोत्रो छन् बा।
ल ल ल यहाँ ल।
ए मै लङ्गडेलाई यस्तो पर्दो रहेछ हिँड्नलाई। उही चम्किएर केही छैनन्। जुन गोरुको सिङ छ त्यही गोरुको नाम के के जो हिँड्न सक्दैनन् उही नै यस्तो बाङ्गो
उयो टप अगाडि अगाडि हो फेरि।
चम्किने बा।
ल ल साथीहरू, हामी चाहिँ यहाँ स्काई वकको लागि चाहिँ हामी स्टार्टिङ पोइन्टमा हामी आइसकेको छौँ। हामी यहाँ जति पनि जानुहुँदैछ साथीभाइ इष्टमित्रहरू सबै त्यही स्काई वकतिर जानुहुँदैछ। हामी पनि त्यहीँतिर जाँदैछौँ। हेर्नुहोस् भिडभाड हेर्नुहोस् कति धेरै हुनुहुन्छ।
हिसाबले हिँड्नु पर्दो रहेछ।
अनि हामी यहाँबाट आएको, यता मुनिबाट यहाँ दाइ हुनुहुन्छ।
गलेको बेलामा होइन हौ यो
अब दाइ चाहिँ अब स्काई वकतिर लाग्नु हुँदैछ। अब हेरौँ कतिको चाहिँ आँट छ, कतिको चाहिँ उहाँको मुटुले काम गर्छ आज हेरौँ। जोडको तोडसँग आउनु हुँदैछ, हेरौँ।
हिँड्नु यतिको त हिँडिसक्छ हिम्मत तागत।
Yes we can do it होइन, सक्छौँ हामी, सक्छौँ। ल हामी यहाँबाट सट्टै अलिकति
पैसा पनि तिऱ्यो यहाँ घस्रेर पनि को हिँड्ने, हिँड्नुपर्छ टक्क
सक्कसँगले यहाँ बाटो बाटो हिँड्नु पऱ्यो होइन। त्यहाँपछि यस यो एकदम मेमोरेबल मुमेन्ट हुनु पऱ्यो होइन। ल ठिक छ। ल यहाँबाट अझै छ 20-30 स्टेप, त्यसपछि हामी सायद हाम्रो डेस्टिनेसनमा हामी पुगिहाल्छौँ होला। अनि हामीसँग छ हाम्रो दाई, उहाँ पनि एकदम आँटको साथ हिँड्नु हुँदैछ होइन। होइन घरिघरि आउने होइन, समटाइम कहिलेकाहीँ आउने हो। त्यो पैसा यताउता के गरिराख्नु, ऊ इन्डियनहरू आउने बित्तिकै डिस्काउन्ट छ डिस्काउन्ट छ भन्छ, त्यस्तो क्या अब सधैँभरि आइराख्नु भए पो के हुन्छ नि त।
त्यो त मधेसी हुन्छ
अन्त भनेको क्या यस्तो लोभी हुन्छ, यति कन्जुस हुन्छ कि अनि डिस्काउन्ट छ भने अगाडि कुदी पो हाल्दो रहेछ।
चियामा पनि घटाइ माग्नेहरू।
ल के डिस्काउन्ट मागिरहेको, कहिले काहीँ आउने, सबैले जति दिइरहेछ त्यति त लिँदैछ।
त्यही त
ल हामी सायद पुग्न आँट्यौँ होला। आहा दामी।
मुटु काम्नु थाल्यो अन्त के
ल अब अलिकति थोरै स्टेप बाँकी छ। ओइ ठिकै छ, अन्त क्याफेहरू पनि चल्छ। ल त साथीहरू, अब हामी चाहिँ फाइनली साथीहरू हामी पुगिसकेको छौँ। हेरौँ कतिको मुटुले काम गर्छ आज।
अब यहाँ जुत्ता लाउँदैछौँ।
यही glass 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 pen glass, यो ग्लास छ नि बाबै।
glass छ यहाँदेखि चाहिँ डर डर,
नहेर्ने ओह्रालो नहेर्ने बाबा,
यहाँदेखि चाहिँ फेरि
डराउँछ त। नहेर्ने नहेरिकन नहेरिकन फोटो मात्रै, फोटोमा उतार्नु न।
एकछिन। यहाँ चाहिँ भेटार चोक छ है साथीहरू। अनि यहाँ हेर्नु आमा कति टाढो छ। अनि यहाँ हाम्रो दाइ स्काई वाकभित्र छ, तर अझै मेन ठाउँमा चाहिँ जानु सकेको छैन। यहाँबाट स्टार्ट भइसक्यो ग्लास थरथर काम्नु थाल्छ कि। आमामामामा राम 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 राम
उता उता देखाउनु न तपाईँले, उता देखाउनु।
राम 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 राम। बाप्रे बाप, के हो यो यस्तो गाह्रो? अबि
म त हेर्दिनँ भाइ,
कस्तो थर्केर जाँदा फिल हुन्छ त यार।
म त हेर्दिनँ। म त कोक्रोको पऱ्यो
अबुई कसम,
नहेर्नु हामी हेरिहाल्नु।
अबुई कन्फिडेन्स त मान्नुपर्छ यार। पैसा झऱ्यो तल। अब यहाँ त झन् उयो छैन रहेछ, यहाँ त फलामै छैन रहेछ यार। उता त दुई दुईवटा फलाम थियो, यहाँ त एउटा मात्रै फलाम छ त। साँच्चै हो, त्यहाँ फलाम हेरेर पनि यस्तो आँट आउँछ कि त, एउटा त फलामै रहेन रहेछ एउटा त।
अहिले मात्रै तपाईँलाई त्यस्तो लाग्छ हेर्नु है त, उहाँ जानु त त्यस्तो लाग्दैन।
अबि
अलिकति अगाडि आउनु। पहिला फोटो खिच्छु, पहिला फोटो खिच्छु ल।
कहाँ गएको? कस्तो होइन स्केरी पनि नभएको मान्छेलाई यार आनन्दले हिँड्छ। ओ यो त ए के हल्लिन्छ त है, क्या साइको भइसक्यो यार।
हल्लिँदैन, यहाँ देखाइदियो,
हेर्न भयो झुम झुम यहाँबाट भयो।
उकालो हेरेर यहाँ देखाइदियो भनेको।
कस्तो मलाई यहाँ साइको भइसक्यो मलाई यार।
यहाँ
आमामामा
यहाँ त लु, यहाँ देखाउँछ नि, यहाँ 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 मुनि यहाँ
म यहाँ आउनु यहाँ
यहाँ पनि देखा, छिटो न यहाँ आउन, नहेरी आउन त नि, यता त नहेरी आउन।
उही कसम
उकालो उकालो हेर्दै आउन, उकालो हेर्दै, उकालो हेरेर नभनेको, यहाँ यहाँ
कहाँ त्यहाँ झन् त। अबि कसम
आम्मा,
नेभर कम ब्याक अगेन।
यो मोबाइल देऊ मलाई,
अबि भयो झार्छ।
यहाँ खिच्छु नि, नहेरिकन नहेरिकन खिच्छु यहाँ।
के अन्दाज जस्तै भएन।
यहाँ खिचिदेऊ, त्यता हेर, यता जस्तो कम यहाँ आउनु,
त्यहीँ त आउनु गाह्रो भइरहेछ यहाँ त।
यो पल्टमा चाहिँ आउनु नि त, माथिपट्टि हेरेर हो किन
म त के खालीको यहाँ खालीको जग्गामा छु जस्तो फिल भइरहेछ। अब कामराङ त
कोही बराममै ढल्नु हो नि।
कसम अब हेर हल्किन्छ हल्लिन्छ हल्का कसम हो। के खिचिरहेको अघि खिचेँ है। नै अन्त लड्छ क्या, नगर्नु न, झर्छ मोबाइल झर्छ है, नगर्नु है।
देख्दैछ उता।
देखिरहेछ देखिरहेछ।
यहाँ हेर्नुहोस् गाइस, त्यो उँधो कता म त हेरेको पनि छैन।
आमामामा मुटु कामेर थर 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 थर।
तपाईँले उँधो हेर्छ,
अब यहाँ बानी भएन भने चाहिँ कसम मलाई सकिँदैन रहेछ।
भाइ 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 भाइ।
अब डर लाग्यो कि उताबाट जाँदै यताबाट आउनु डर आएछ। म कहाँ उता जानु सकेको छैन। अब दाइ डर लाग्दैन तपाईँलाई? ल है हामी स्काई वाकमा छौँ है। लु अझै माथि पनि रहेछ ल। आमा हल्लिन्छ बेला बेलामा यार, कस्तो साइको हुने झन् हल्का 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 जस्तो फिल हुने कि। आमामामा हेर्नु त साथीहरू।
अन्धलाई दोहोऱ्याउँदै अन्धलाई दोहोऱ्याउँदै पैसा माग्नु मात्रै बाँकी छ।
कस्तो डर लागेको।
म त हेरिसकिन्छ होइन पैसा
यता त्यो मुनि साट्ट पुग्न सर खुट्टा मुनि सर देखाउनु।
ए तपाईँभन्दा बढी डराउने रहेछ उहाँ नि।
उहाँलाई पुरा दोहोऱ्याएर लाने अवस्था आएको छ है, पुरा दोहोऱ्याएर लाने अवस्था। मलाई पनि यस्तै छ है जिन्दगानी। हेर्नु बिजोग अवस्था त्यहाँ डराउँदै लानुहुँदैछ हाम्रो सेक्युरिटी गार्डले यहाँ छ। अनि म यस्तै हो, यही त हो मजा, यस्तै हो त।
मजा नै छ त। 1000 रुपियाँ पैसा लाग्यो, मुटु झन्डै फुट्यो मै मुनि हेर्दाखेरि। बाबै कमजोर मुटु भएको नआउनु बाबा।
प्योर एडभेन्चर भयो होइन,
तर भ्यू चाहिँ एकदमै ओभर भ्यू हो, पैसा तिरेको अनुसार चाहिँ दामी हो, दामी
एडभेन्चर त भयो नि त। ठिकै छ, तर एडभेन्चर चाहिँ ओभर है।
ओभरै हो नि। यतिको त मुलियाहरूले त गरेकै हो।
अहिले चाहिँ हामी के अरे स्काई वाकहरू वाक गरेर चाहिँ आएर चाहिँ हामी यसो बाटोमा खाजा नास्ता खाने तर्खरमा छौँ।
वकले चाहिँ मुटु चाहिँ आधी चाहिँ फुटाइदियो त।
कस्तो एक्सपिरियन्स भयो आज? मुटुले ठाउँ छोड्यो कि
मुटु ठाउँ चढ्यो नि, त्यो ओह्रालो हेर्दा त म त आउँछ ठाउँ चढिहालेँ नि।
आम्मामा हो त, पहिलोचोटि जाँदाखेरि चाहिँ सकिँदैन रहेछ, गाह्रो रहेछ।
सकिँदैन नि हौ आम्माम, त्यस्तो त कहाँ आम्माम।
ए अलिक बसिराख्नु पर्ने रहेछ होइन, अनि मात्रै अलिकति
हुनु त हामी भिरपखारा पनि बस्ने हो कि, तर भिरपखारा पनि त्यस्तो गएर हेरेको छैन नि त।
त्यो कहाँ माथि नै आकाशबाट त कसले हेरेको छ त होइन, त्यो त आकाशबाट भुइँमा आँदै आँदै जाँदा
त्यो पुलिसले समाउँदा त ओर्दा त म त थर्र कामिसकेको थिएँ त त्यो भाइले समाउँदा त कस्तो डरेको के भइसकेको थियो। जे होस् पैसा रुपियाँ भन्ने आउँछ जान्छ, तर जीवनमा एउटा इन्जोय हो।
गाडीलाई राखेर तर इन्जोय एक्सपिरियन्स भयो नि त होइन, ठिकै छ त, मजै आयो।
मैले त तर यो चाहिँ मैले फेसबुकमा मात्रै देखेको के, फेसबुकमा देखेको, त्यसबाट हेर्दा चाहिँ म डराएँ। तर तपाईँले यहाँ अचानक लिएर आएर भित्र हुल्दाखेरि चाहिँ तिन चक्कै परेँ म। थाहा थिएन मलाई, अहिलेसम्म प्रेजेन्ट पनि थाहा थिएन मलाई के यो हो भनेर। तपाईँले लिएर हतत भित्र हुल्दा चाहिँ उम्मै हो, त्यति बेला चाहिँ मेरो मुटु निक्लियो।
तर जे होस् एउटा होइन, लाइभली आफूले गर्दाखेरि त बेग्लै एक्सपिरियन्स भयो नि त होइन। आमा अहिले पनि अलिक हल्का डुक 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 भइरहेछ।
भइरहेछ नि, हुँदैन नि म।
एकपल्ट अब फेरि एकपल्ट जाँदाखेरि चाहिँ अलिकति हुँदैन, अलिकति कम हुँदैन रहेछ क्या।
तिनीहरू हिँडेको हेर्नु नि, टाइँ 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 हिँडिरहेछ बाबा, कसरी हिँडेको। त्यो पुलिसहरू त टाइँ भित्रको नि कस्तो हिँडिरहेछ त, हामी कहिले नदेख्नेहरू कहाँ त्यस्तो।
हो। हामी चाहिँ यस्तो क्याफेमा आएछौँ यसो खाजा नास्ताको लागि।
अब हामी झोल मोमो खाँदैछौँ, त्यसको बाद रिटर्न ब्याक। ओके, धरान।
त्यो तपाईँको त्यो के अरे तर्सेको मुटुलाई त ठिक ठाउँमा ल्याउनु पऱ्यो नि त।
अब धरानमा गएर मात्र फर्ममा आउँछ त्यो चाहिँ।
होइन, तर्सेको मुटुलाई त अलिकति तताउनु पऱ्यो नि त।
यदि पानी चाहिँ परेको भए म सेलाकै जान्थेँ, पानी चाहिँ परेको भए पनि, पानी परेको होस् जतासुकै पहिरो गएको होस्, तर त्यो सिन दिएको त बाँच्ने चाहिँ हुँदैन।
कसरी ल त हामीले दुई ठाउँ झोल मोमो बनाएको छौँ चिकनमा।
तर जीवनमा एउटा रिमेम्बर चाहिँ भयो नि त, जे होस् जीवन रिमेम्बर भयो। अब कहिले यताउता नगएको है त्यस्तो।
ल त फाइनली हाम्रो है झोल मोमो आइसकेको छ। यहाँको डेकोरेसन चाहिँ यस्तो छ है, एउटा भाँडामा, यो चाहिँ तामाको भाँडामा यसरी दिनु हुँदो रहेछ। यहाँ हाम्रो दाइहरू हुनुहुन्छ। ल है, स्काई वक हामीले वाक गरेर आउँदाखेरि भोक लागेको साह्रै, झोल मोमो खाइदिएको, पिरो मिठो। ल खाइदिउँ त।
खाइसक्यो।
कस्तो छ? मिठो छ?
दामी कि तातो चिसो पानी हाल्छु, अब
अनि तातो त हुनुपर्छ त नि के कमेडी के भएको?
चिसो पानी हालेर खान्छु। बेहोरा ढ्याङ लागेर भएदेखि तर फगी एकदमै हटेर अहिले क्लिन छ।
हुन्छ।
र अब फेरि पनि डबल मोमो खाँदैछु नि यहाँबाट। डबल मोमो नि हौ यो।
अघि हामीले खाइसकेको, यो फेरि आएछ।
अघि नै हामीले खाएर फेरि यो एकदमै भेरी फाइन राम्रो लाग्यो। अनि फेरि पनि माग गरेर हामी खाएको। यदि तपाईँहरू यता आउनुभयो भने चाहिँ यो नभुल्नु होला, यहाँनिर यो रेस्टुरेन्टमा यो झोल मोमो खानु चाहिँ नभुल्नु होला, एकदम फाइन, एकदम बेस्ट छ।
मिठो छ क्याफे। ल खानु खानु।
ल।